मधेस प्रदेश नेपालको 7 प्रदेशहरूमध्ये एक महत्त्वपूर्ण प्रदेश। कला, धर्म र संस्कृतिको भण्डारको रूपमा रहेको जातीय विविधता, धार्मिक सहिष्णुता, मौलिक जीवनशैली र परम्परागत रहनसहन यहाँको मुख्य पहिचान। अन्नको भण्डारको रूपमा रहेको यो उर्वर भूमिलाई यही देवभूमिमा रहेको छ एउटा यस्तो शिवालय जुन वर्षभरि नै पानीमा जलमग्न भइरहन्छ। जलकुण्डमा रहेको यिनै शिवजीलाई जलेश्वरनाथ महादेव भनिन्छ।
जय भोलेनाथ। तपाईहरु सबैजनालाई आजको विशेष प्रस्तुतिमा स्वागत छ। हामीहरू मधेस प्रदेशलाई एक्सप्लोर गर्ने क्रममा यतिखेर चाहिँ महोत्तरी जिल्लाको बर्दिवास आइपुगेको छौँ र अब बर्दिवासबाट चाहिँ हामीहरू जलेश्वर महादेव मन्दिरको भ्रमण गर्न जानेछौँ। जलेश्वर महादेव मन्दिर पनि शिव भगवानको एक प्रसिद्ध मन्दिर मध्येको एक रहेको छ र साथसाथै मधेस प्रदेशको एक प्रमुख मन्दिरको रूपमा पनि रहेको छ। हामीहरू जलेश्वर जाने क्रममा रहेको छ। पूर्व पश्चिम राजमार्गबाट दक्षिणतर्फ जुन यो जलेश्वरको बाटो गएको छ त्यो बाटोतिरबाट अब हामीहरू जलेश्वरको लागि अगाडि बढिरहेको छौँ।
महोत्तरी जिल्लाको सदरमुकाम हो जलेश्वर। बर्दिवास चोकदेखि जलेश्वरको दूरी करिब 42 किलोमिटर रहेको छ।
बर्दिवासको यो फराकिलो सडक चाहिँ देख्दा साह्रै सुन्दर लाग्यो। निकै नै फराकिलो सडकको निर्माण गरिएको रहेछ। हाम्रो मधेस प्रदेशमा पनि विकास चाहिँ अहिले द्रुत गतिमा भइरहेको छ, जुन देख्दा चाहिँ निकै नै खुसी लागिरहेको छ। फराकिलो फराकिलो रोडहरू साथसाथै कन्क्रिट बिल्डिङहरू पनि देखिएको छ। हामीहरू चाहिँ जलेश्वर जाने क्रममा अहिले रामगोपालपुर आइपुगेका छौँ।
बर्दिवासबाट करिब 0.75 घण्टा बाइकमा यात्रा गरेर हामीहरू जलेश्वर बजार आइपुगेको छौँ। सत्यम शिवम सुन्दरम। यतिखेर हामीहरू पवित्र धार्मिक स्थल जलेश्वर महादेव मन्दिर अगाडि आइपुगेको छौँ। अब आउनुहोस् मन्दिर प्राङ्गणभित्र प्रवेश गरौँ र साथसाथै यो मन्दिरसँग जोडिएको विभिन्न रहस्यहरू पनि पत्ता लगाउने प्रयास गरौँ। मन्दिर प्राङ्गणभित्र फूल र बेलपत्रहरू राखेर मानिसहरू बसेका छन्। बेलपत्र शिव भगवानको प्रिय पनि हो। विशेष गरी शिवलिङ्गको दर्शन गर्न जाँदा बेलपत्र चढाउँदा निकै नै राम्रो हुन्छ भन्ने मान्यता रहिआएको छ। पौराणिक मान्यता अनुसार जब जगदीशनाथ यो ठाउँमा आइपुग्नुभयो, यहाँको शिवलिङ्ग प्रत्यक्ष रूपमा देखिने अवस्थामा थिएन, पुरिएको अवस्थामा थियो। उहाँले यहाँ रहेको वरको वृक्षमुनि बसेर साधना र तपस्या गर्नुभयो। साधनाकै क्रममा उहाँको स्वप्नमा महादेव भगवान आएर यहाँ मेरो शिवलिङ्ग रहेको छ भन्नुभयो। साथसाथै यो वरको पात जमिनमा झर्दा आफै जल्दथ्यो, जसले गर्दा जगदीशनाथलाई आफ्नो स्वप्न सत्य लाग्यो र उहाँले यहाँ उत्खनन गराउनु भयो र वास्तवमा यहाँ शिवलिङ्ग फेला पर्यो। जलेश्वर महादेवमा रहेको यो वरको वृक्ष करिब 1000 वर्ष पुरानो रहेको जनविश्वास छ।
जलभित्र ईश्वर विराजमान हुनुभएकोले यस स्थानलाई जलेश्वर महादेव भनिन्छ, जसको अर्थ हुन्छ जलभित्र बसेको ईश्वर। जलेश्वर महादेवमा 16 खुड्किला मुनि शिवलिङ्ग रहेको छ। विशेष गरी 16 खुड्किला मध्ये 8 खुड्किला वर्षभरि नै जलमग्न हुन्छ।
ओम जय दीनानाथ हरे।
प्रत्येक महिनाको पहिलो सोमबार नेपाली सेनाद्वारा यस शिवालयबाट जल बाहिर निकालिन्छ। जल निकालेको 3-4 घण्टामा फेरि स्वतः यो शिवालय जलमग्न हुन पुग्दछ। रहस्यमय र चमत्कारी शक्तिले यस मन्दिरलाई अझ विशेष बनाएको छ।
दीनाबंधु दुख हरता, तुम रक्षक मेरे हो स्वामी, तुम रक्षक मेरे। अपने हाथ बढ़ाओ, अपने हाथ बढ़ाओ, द्वार पड़ा मैं तेरे। ओम जय दीनानाथ हरे।
वर्षौं पहिले मोटर र विभिन्न उपकरण लगाई गुफाको जल निकाल्न विभिन्न पक्षले गरेको प्रयास असफल भएपछि नेपाली सेना र प्रहरीको सहयोगमा बाल्टिनले नै जल निकालेर भक्तजनहरूलाई दर्शन गराउने गरिन्छ। कुनै व्यक्तिले नभई स्वयं अनादि शक्ति स्वयम्भूको रूपमा रहेको पश्चिम भागमा अर्धचन्द्राकार चिन्ह अङ्कित यस शिवलिङ्गमा सर्वसिद्धि प्रदान गर्ने शक्ति रहेको विश्वास छ। धार्मिक ग्रन्थहरूको श्लोकमा लेखिएको छ, छु जलेश्वर महालिङ्ग रुद्रेण स्थापितम स्वयम्भू। वर्षभरि नै भगवानको शिवलिङ्ग जलभित्रै हुने भएकोले पनि महोत्तरी सदरमुकाम जलेश्वर स्थित मन्दिर र मूर्तिलाई जलेश्वरनाथ महादेव नामाकरण गरिएको विश्वास छ। मन्दिरको मध्य भागमा रहेको पानीले भरिएको गुफाको 16वटा सिँढीको तल एउटा चतुष्कोण आकारको जलकुण्डमा शिवलिङ्ग रहेको छ। जलकुण्डमा रहेको यिनै शिवजीलाई जलेश्वरनाथ महादेव भनिएको हो। विश्वकै एकमात्र जलभित्र विराजमान शिव महालिङ्गको दर्शन गर्न नेपालको विभिन्न जिल्ला लगायत भारतबाट समेत दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। जलेश्वर महादेवको दर्शन गरिसकेपछि मन्दिरको बाहिरी एरियामा एउटा वरुणसर पोखरी रहेको छ। आउनुहोस्, त्यसको पनि भ्रमण गरौँ।
हामीहरू जलेश्वरमा अवस्थित रहेको यो वरुणसर पोखरीमा आइपुगेका छौँ। यतिखेर तपाईँहरूले पृष्ठभूमिमा निकै नै सुन्दर र आकर्षक पोखरी देखिरहनु भएको होला। यो पोखरी पनि जलेश्वरको एउटा पर्यटकीय क्षेत्रको रूपमा रहेको छ। यहाँनिर पनि डुङ्गा, जुन खुट्टाले चलाउने डुङ्गा रहेको छ, त्यसको पनि सुविधा रहेको छ। देख्दाखेरि निकै नै सुन्दर पोखरी रहेको छ। यो पोखरीको क्षेत्रफल पनि ठुलो नै रहेछ र साथसाथै पोखरीको साइडबाट चाहिँ परिक्रमा मार्ग जस्तो बनाइएको छ, जहाँबाट आवत जावत गर्न मानिसहरूलाई सजिलो हुन्छ।
जलेश्वर महादेव मन्दिर मध्य प्रदेशमा रहेको शिवालयहरूमध्ये एक प्रमुख शिवालयको रूपमा पनि रहेको छ। आशा गर्दछौँ तपाईहरूलाई हाम्रो आजको प्रस्तुति पक्कै पनि मन पर्यो होला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।